नमस्कार सबैजनालाई, आज चाहिँ म यहाँ कोगोनाई पार्कमा छु। यो चाहिँ टोकियोको पार्क हो। यो चाहिँ यस्तो अति नै बवाल छ यहाँको दृश्यहरू। अनि ऊ साकुरा फलेको रहेछ नि त उहाँ। म तपाईँहरूलाई साकुरा फलेको चाहिँ देखाउँछु है। मैले जापानमा आएर चाहिँ साकुरा चाहिँ मैले पनि देखेको थिएन, तर आज चाहिँ म तपाईँहरूलाई साकुरा देखाउँछु। हेर्नुहोस् गाइस, यो चाहिँ कोगोनाई पार्क यति बवाल रहेछ नि यो चाहिँ होइन, हेर्नुहोस् होला। यो चाहिँ हल्का बोट रङ बुटै बुट। साकुरा मैले देखाउँछु भनेको तपाईँहरूलाई ऊ वहाँनिर छ त्यो साकुराको। अनि अहिले अर्को साकुराहरू धेरै फलेको ठाउँ पनि छ अरे क्या भाइहरूले भनेको। अनि त्यतातिर चाहिँ जान्छौँ हामी अहिले। अनि यो मिराजहरू चाहिँ अलि भित्र छ, यो ठुलो घरतिर छ भन्थ्यो, त्यही भएर चाहिँ म यहाँ बाहिर बाहिर हिँडिरहेको छु। ऊ त्यहाँ ऊ भाइहरू मैले देखेँ मिराजलाई ऊ आउँदैछ केटाहरू, जे होस्। साकुरा। नमस्कार, फेरि पनि म जोडिएँ। र यो चाहिँ जापानिजहरूको खै अब के रहेछ यो चाहिँ है, तर यहाँ चाहिँ मान्छेहरू अलिक भव्य नै आउँदो रहेछ। अनि हावाहुरी चाहिँ बेसरी चलेको हेर्नुहोस् है। हावाहुरी चाहिँ अब के कतिको छ सायद, अब मैले अब माइकले लगाएको छु सायद हावाहुरी चाहिँ देखिएन होला, तर यहाँ चाहिँ बवालै छ यो घर। र अनि हावा यस्तो लाख क्या हावा। अनि म चाहिँ आज धेरै पछि फेरि बाहिर निस्केको थिएँ। अनि यो चाहिँ कोगोनाई पार्क चाहिँ हाम्रो रुमबाट लगभग आधी घन्टा जतिको छ हेरफेरमा छ, त्यही भएर आएको आमा हावा लाग्यो। यहाँ मिराज भाइ र मिराज भाइको साथी चाहिँ यहाँ छ। त्यो पराल उडेको हो कि के हो यार। यो चाहिँ गाइस म्युजियम हो अरे होइन, कस्तो दामी देखेको है यो घरको, वाह वाह। ल यो चाहिँ गाइस म्युजियम रे, यहाँ मिराज दाले चाहिँ यहाँ देखाइराख्नु भएको छ। कस्तो लाग्यो त म्युजियम राजा? हेर्नुहोस्, यो चाहिँ कोगोनाई पार्कको अलिक पछाडिपट्टि हो यो। यता नि साकुरा फले यता, ए यी यता फले रहेछ गाइस, फुलेको रे, फुलेको सायद चाहिँ। अनि योहरू यो घरहरू चाहिँ के को घरहरू त फेरि कस्तो? ए पुरानो पुरानो टाइपको घरहरू हो। ल अब चाहिँ हामी यहाँ साकुरा फुल फुलेको पनि हेर्छौँ गाइस, कस्तो फुल्दो रहेछ होइन। मैले त मेरो त अब हाम्रो त लाग्यो पहिलोचोटि, पहिलो वर्ष, हेरौँ कस्तो फुलेको छ। यी यता फुलेको छ, सेतै सेतै छ यो बिचतिर। ल गाइस हेर्नुहोस्, यो साकुरा चाहिँ यस्तो कोपिला कोपिला फुलेको के, अलिअलि देखियो होला होइन, राम्रोसँग हेर्नुहोस्। अलि यो छ्याङ्ग भएर अलि होइन कोपिला कोपिला फुलेको। अनि त्यो अझै हिउँ परेको बेला चाहिँ यो पार्क त झन् पुरै सेतै। ए यो सबै यो रुख भयो, यो रुख ऊ त्यो सब त्यो रुखहरू सबै हो साकुराको रुख रे। ए यहाँ कोपिला कोपिला फुल्यो। यसको पनि अब अलिक सिजन आउँदैछ। कस्तो दामी देखेको है यो पार्क त आमै। अनि हिरोहरू के छ त हिरोहरू? आमा सरले फेरि होइन यस्तो मिलाइदिन्छ। यति बवाल, कस्तो साइड सिन त बवालै देखियो त। ल हेर्नुहोस् गाइस, यो पार्क कोगोनाई पार्क, मिराज सरको आज फोटो यति धेरै भएको छ, स्टोरी अब यति आउँछ नि उहाँ सरको फेरि स्टोरी अब एक हप्ताको लागि उसले फोटो खिचेको क्या उसको स्टोरीको लागि। अनि यो पार्कमा चाहिँ जे होस् एकदम पिस प्लस हुन्छ नि, नेचुरल थिङ्सहरू चाहिँ धेरै छन्। सो यहाँ चाहिँ मान्छेहरू दौडिनको लागि अब राति चाहिँ अलि अँध्यारो अँध्यारो हुन्छ यहाँ, बत्ती सत्ती चाहिँ कतै पनि देखिएन। यहाँ राति चाहिँ अलिक डर पनि हुन्छ होला, ठुलो छ क्या यो पार्क होइन, भरे तर्साउने क्या नि गऱ्यो भने त फेरि अलिकति डरै हुन्छ नि त, नभए चाहिँ अरू चाहिँ बवालै छ। हेर्नुहोस् आँखाले भ्याउँदासम्म। अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ कोगोनाई पार्कबाट।
यहाँबाट निस्केर गएर चाहिँ हामी अब यो भाइको रुममा जानेछौँ। उहाँ भाइको चाहिँ रुम चाहिँ यहाँबाट नजिकै छ अरे। अनि हाम्रो रुमबाट चाहिँ लगभग आधी घन्टा लाग्छ हिँडेर आउँदामा। सो घुमियो क्यारियो, अझै ठुलो छ अरे उतैसम्म। अनि हामी धेरै टाढा चाहिँ गएनौँ, हाम्रो अर्कै काम छ त्यही भएर है। म यो त कस्तो खतरा दौडेको त यार, को हो यो है? यो त खतरा दौडेको त यार, यो त म्याराथन रनरै हो क्या होइन? चाहिँ जापानको यो नाइन्टिजको ट्रेन रे यो चाहिँ। यो पार्कमा चाहिँ यहाँ राखेको छ, यहाँ घेरेर। अब यो पहिलाको जमानामा यही ट्रेन युज गर्थे पहिला, यहीँ स्टेसन थियो अरे। अब अहिले चाहिँ अब यहाँ आधुनिकता धेरै बढिसक्यो नि त जापानमा। आधुनिकताको कारणले पनि अब यस्तो ट्रेन चाहिँ उनीहरूले अब यहाँ हेर्नको लागि मान्छेहरूले यसरी युज गर्थे भनेर चाहिँ राखेको यो चाहिँ। गाइस, अहिले हामी यहाँ भाइको रुममा आएको छौँ, मिराज भाइको रुममा, मिराज भाइको साथीको रुममा हो साँच्ची होइन। अब भाइले हामी यहाँ खाजासाजा खाइन्छौँ। अनि खाजा खाएर हाम्रो काम छ अझै एक घन्टा जति अझै कुर्नु पर्ने भइसकेको छ। हाम्रो खाजा चाहिँ यही हो आजको लागि। यो मिसाएर त्यो मिसाएर भाइले यहाँ उमालिसक्यो अन्डा।
अन्डा यता राखिसक्यो।
यता चाहिँ यो चाउचाउ उमालिसक्यो, अब अन्डा बाँकी छ यहाँ अन्डा।
हेर्नु त्यहाँ त्यो खोलेर हेर्नु नि।
ओ अन्डा नि कता खाने केटाहरू यार, आम्मामा, हाइड्रोसिलै बनाउला यार। मिराज दुरा हो यो खास। What's you doing?
तरकारी खानु लाग्यो।
ए, ल चाउचाउ त ह्युज, चाउचाउ त ह्युज छ त गाइजहरू।
देखेन त भन्नु न। एकदम धेरै हो।
अन्डा कति टाइम लाग्छ अझै भाइ?
अब 5 मिनट, 5 मिनटमा एकदम रेडी। यहाँको त काँचै खाने के हुन्न, जापानको त्यस्तै सेफ हुन्छ, नेपालको जस्तो हो।
छेरिन्न होइन? यो हाम्रो श्रेय चाहिँ मिराज दुरालाई दिनुपर्छ। अझ मिराज दुराले बनाइसक्नु भएको छ। अब अन्डा सन्डा अब खाजा साजा खाएर के डाम्न लाग्यो र मिराज? डाम्ने साम्ने होइन होला नि। अब अन्डा र यही के अरे करेन्ट खानेलाई के भन्छ अरे, ताबेमास होइन? अलिअलि त फेरि नियोङ्गा हानिन्छ नि फेरि। मिराज सर, एग एक देशका होइन त? गाइज, अब हामी चाहिँ यहाँ खाजा खानु लाग्यो। खाजा खानुपर्ने हुन्छ आज दिनभर।
दिनभर डुलेको।
दिनभर हल्का यसो पार्कतिर गएको थियौँ अहिले, अनि पार्कतिर गएर यसो यताउति भयो, अनि त्यही भएर अहिले चाहिँ अब खाजा खानु लाग्यो। अब हामी यहाँ तिनजना छौँ के अरे। अब अहिले खाजा चाहिँ पहिला यसलाई चट्ट हानेर अनि बल्ल अनि आजको फेरि कामहरू फेरि हामी गर्नुपर्ने हुन्छ।
मिराज सर, यो पनि
अब ओनेगाइसिमासु हान्न पऱ्यो होइन?
स्टिलको।
ओ, त्यो तिनवटा अन्डा हो। आम्मामामामामा, केटाहरूले अन्डा त तिनवटा हान्दाखेरि त अनि है, यता तिनवटा अन्डा खायो भने त अब त बेलुका त कहाँ भात खाइन्छ त अनि। लगाइछ ल हात तराइते। ल मिराज, ग्वाम ग्वाम मास अब। ल भाइ, ग्वाम ग्वाम मास है। अहिले चाहिँ म यहाँ जाँदैछु रुमतिर। त्यो भाइको रुमबाट आज सकिसक्यो। अहिले चाहिँ म यहाँ एकान्तमै एक्लै हिँडिरहेको छु। यता चाहिँ गाडी हिँडेछ यो रोडमा चाहिँ। अनि हेर्नु, यो रोडमा एकान्त छ, तर कति दामी के यो रोड। ल, आजको भ्लग चाहिँ यति नै हुन्छ। आज हामी यताउति घुमियो, खानपान खाजासाजा खाइयो। त्यो भाइको रुमबाट चाहिँ अब लाग्नु लाग्यो। अब यस्तै छ भिडियोहरू चाहिँ, छोटो मिठो हेर्दै जानु होला। अब नेक्स्ट भिडियोमा भेटौँला है। अब सबैजनाले लाइक एन्ड सब्सक्राइब चाहिँ गरिदिनु होला भन्दै चाहिँ म तपाईँहरूमाझ बिदा हुन चाहन्छु।